कुरा ठिक छ, यसले चाहिँ दुर्गन्ध गर्दैन, मेरो जीवनमा असर पर्दैन भन्ने हिसाबको हुन पर्यो भन्ने उद्देश्यका साथ यस कार्यक्रमको आयोजना गरियो। यस कार्यक्रमले सम्पूर्ण होटल व्यवसायीहरूको जुन 40 जनाको उपस्थिति हुनपर्ने थियो, यहाँ खासै त्यति उपस्थिति भएको देखिएन आज। यो पहिलोचोटि भएर पनि होला, अलिकति कडा नगरेर पनि होला। अहिले भर्खरै बासीले भन्नुभयो जरिवाना गर्दाखेरि पीडा हुँदो रहेछ, तर जनताको प्रत्यक्ष असर पर्ने खानेकुरा चाहिँ राम्रो खुवाउन सकिएन भने पीडा हुन्छ कि हुँदैन भन्ने कुरा होटल व्यवसायले मनन गर्नुपर्छ कि पर्दैन। त्यसले गर्दा त्यो पनि मनन गर्नुपर्ने कुरा पनि यहाँलाई अनुरोध गर्न चाहेँ। र व्यवसाय धुनीबेसी नगरपालिका स्थानीय सरकार हो। हामीले बजेट विनियोजन गर्दाखेरिमा स्वास्थ्य, शिक्षा र खानेपानीलाई प्रमुख प्राथमिकताको रूपमा हामीले नगरपालिकाको मेन बुँदमा हामीले बजेट विनियोजन गर्दै आएका छौँ, कार्यक्रम गर्दै आएका छौँ। हाम्रो कार्यकालभित्र एक घर एक जाला सबै वडाभित्र पुर्याउने गरी हाम्रो लक्ष्य साथ हामी अघि बढेका छौँ। तर धुनीबेसी नगरपालिका सम्पूर्ण व्यवसायिक साथीहरू धुनीबेसी नगरपालिकामा दर्ता भएका छैनन्। सबैभन्दा पहिला यसै कार्यक्रमद्वारा यहाँ सम्पूर्णलाई धुनीबेसी नगरपालिकामा आफ्नो व्यवसाय दर्ता गर्न अनुरोध गर्छु। र धुनीबेसी नगरपालिकाको अनुगमन समितिको संयोजक म पनि हो। मेरो समितिमा हामी सुन्नुहोस् है साथीहरू, धुनीबेसी नगरपालिकाको अनुगमन समितिको संयोजक उपप्रमुख हुन्छ, अहिले म छु। मेरो समितिमा हामी 7 जना छौँ। हामीले धुनीबेसी नगरपालिकाको जुन यो अनुगमनमा अहिले हामीले विभिन्न कुरामा यति यति हजारदेखि 3 वर्ष 3 महिना 6 महिना 1 वर्ष कैद 5 लाखसम्म जरिवाना भन्ने कुरा हाम्रो अहिले हामीले स्क्रिन मार्फत हामी सबैलाई देखाएका थियौँ। त्यस्तै धुनीबेसी नगरपालिका जरिवाना गर्न सक्छ। हामीले हाम्रो ठाउँका हाम्रा मान्छेहरूलाई जरिवाना गर्ने होइन, हाम्रा मान्छेहरू सुध्रिनुपर्छ भन्ने हिसाबले हामीले सचेत मात्रै गराएका छौँ। यसमा हामीले अघि पनि भनेका थियौँ, मरेका अहिले खस कुरा निक्लियो सँगसँगै दुर्गन्धित भएका मरेका सडेका चिजहरू बेच्न पाइँदैन, सबैलाई थाहा छ। तर बसमा ल्याउँदै गर्दा मरेका खसी त लोबिसीमा काटियो नि, काटिँदाखेरिमा होटेललाई पनि समातेर लिएर गयो। त्यो चाहिँ के भने मिलो मतमा, किन बाहिरको बाख्रा हो मरेको थियो भने यहाँ काटिएको बापत उहाँलाई पनि लिएर गइयो। आखिरीमा जरिवाना त गऱ्यो अदालतले, कानुन नभए जरिवाना गर्ने थिएन नि। मरेको जुन खसी बोका बाख्रा भैँसी जे मर्छ त्यो अब यही व्यथाले मरे पनि भन्ने हुँदैन, एक्सिडेन्ट भएर मरेको होइन त्यो, त्यो त ल्याउँदै ल्याउँदै मरेको होइन, त्यो त खाल्टो खनेर गाड्नुपर्ने। त्यो प्रक्रियागत रूपमा केही कुरा नमिलेको र कानुनी दायरामा आएको। अहिले बासुजीले भन्नुभयो 75,000 तिर्दाखेरिमा मलाई धेरै दुःख लाग्यो, यो अन्याय हो भन्ने कुरा छ। अन्याय भयो हो, व्यवसाय छैन। तर व्यवसाय गर्ने मान्छेले आफ्नो किचन सफा राख्नुपर्छ कि पर्दैन, टोयलेट सफा राख्नुपर्छ कि पर्दैन, खानेकुरा शुद्ध दिनुपर्छ कि पर्दैन, त्यसको कुन कुन टेम्परेचरमा राख्नुपर्ने, त्यसको व्यवस्थापन गर्नुपर्ने हो कि होइन भन्ने कुरा पनि हेक्का राख्नुपर्छ। कति व्यवसायहरू धुनीबेसी नगरपालिका आजका दिनमा पनि दर्ता छैन, कोही म घरेलुमा दर्ता गरेको छैन। तर एउटै कुरा चाहिँ के हो भने घरेलुले समन्वय गर्नुपर्ने नगरपालिकासँग हो, तर त्यसको सहायकसित त्यसको संयोजक हुन्छ। त्यो समितिमा जानकारी पहिले पहिला जानकारी गराउँथ्यो। हामीले हाम्रो गाउँको होटेलहरूमा हामी आफै जाँदाखेरिमा चाहिँ जरिवाना गर्न नजाँदाखेरि उपयुक्त नहुने पनि हो कि भन्ने हिसाबले पनि म पछि परेको, त्यो मैले रोक्न पनि सक्थेँ होला म जान्छु भनेर, अथवा यसो नगर भन्न पनि मिल्थ्यो होला। तर के हुन्छ भने उपप्रमुख स्वतः आएर चाहिँ जरिवाना गराइदियो भन्ने कुराको चाहिँ यहाँ बढ्ता बजारमा प्रचार प्रसार हुन्छ। मैले गल्ती गरेँ, गल्ती गरेँ अब धेरै गर्नु थियो, जस्तो म त्यहाँ भए 20,000 त जरिवाना गर्थेँ होला नि। तर के हुन्छ भनेदेखि यो फलाना आएर जुन अब हाम्रो अलिकति जरिवाना गराइदियो भन्ने कुरा जुन कुराहरू यहाँ होटल व्यवसायबाट बाहिर आउँछ, त्यसले गर्दाखेरिमा हामी धुनीबेसी नगरपालिका अलिकति पछि परेको छ। जनता सब नेपाली जनताले आफूले पैसा तिरेर खानेकुराको सुनिश्चितता हुनैपर्छ, राम्रो खानेकुरा दिनैपर्छ। होइन भनेदेखि त्यो सबैभन्दा कडा कानुनै लाग्ने नै यही यो स्वच्छ गुणस्तर खानेकुराको हकमै हो। हामीले लेबल नटाँसेका, कतिपय त्यहाँ डेट सिधेका एक्सपायर भएका पनि राखेका छौँ। कहीँ अब मेडिकल व्यवसायहरू हुनुहुन्छ भनेदेखि उहाँले जब नेपाली सरकारले बन्देज गराएका औषधिहरू पनि बेचेका छन्, त्यसलाई पनि बन्द गर्ने कुरा नगरपालिकाको दायित्वभित्र पर्छ।
त्यो बेच्न हुने कि नहुने, अब बेच्यो भने कारवाही गर्दाखेरि पनि दुःख मान्ने कि नमान्ने, कारवाही गर्दाखेरिमा त दुःख मान्नु भएन कि कारवाही नचाहिने काम गरेर छोड्नु पऱ्यो नि त व्यवसायले पनि। त्यसले गर्दाखेरिमा हामी पनि सचेत हुनुपर्छ। यसमा तपाईँहरूका समस्याहरूलाई समाधान गर्ने कुरो धुनुबेसी नगरपालिका प्रतिबद्ध छ। यहाँको समस्याहरूलाई समाधान गर्न आउनुहोस्, यसरी बस्नुहोस्, छलफल गर्नुहोस्, सब चिन्तन गरेर भन्नुहोस्, 1 2 3 महिना। तर कोही मान्छेले व्यवसाय गर्दै गर्दाखेरिमा चाहिँ शुद्ध चिज जुन मान्छेको जीवनमा असर नपर्ने गरी बेच्नको लागि पनि अनुरोध गर्छु। र धुनुबेसी नगरपालिका यहाँको साथमा छ। अब अप्ठ्यारो परेको बेलामा सहजीकरण गरेर, सहमति गरेर, सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धताका साथ मेरो भनाइ पनि यहाँ दिएको छु। आजको कार्यक्रम यही समापन घोषणा गर्दछु। धन्यवाद।